མ་དེ་རྒྱ་ནོ་རྒྱ་དང་རྒྱ་ཟ་མ་ལུས། अब मानव देह, मानवको यो के भन्छ धर्म, हाम्रो बौद्ध धर्म, बुद्ध धर्म गर्नु सक्ने क्षमता होला, यो मानवको जीवन पाउने धेरै कठिन छ। त्यस्तो एकदम मुस्किल र कठिन भएको अनि मानवको जीवन अहिले मैले पाइछ। छन सम्पत्ति दुइटै के भन्छ 18 गुण सबै भएको जम्मा मलाई अहिले पाएको रहेछ भनेर आफूले खुसी हुनु, प्रसन्न हुनु। र त्यसपछि मैले यो जीवन पाए पनि यो जीवन त यो जीवनको बिउ भनौँ, कारण भनौँ, त्यो चाहिँ के हो? पुण्य हो। धर्म पहिला जुनीमा धर्म गरेको त्यसको फलले पाएको हो। तर त्यही फल त्यसको बिउ भनेको सकिएर जान्छ है, समाप्त भएर जान्छ। त्यसैले ती बिउ सके पनि फेरि हामी कहाँ पुग्छ? यहाँबाट हामीले अहिलेको कर्महरूले हेरे पनि हामी कहाँ जम्मा लिन्छ? हामी चाहिँ जस्तो दुर्गाति लोकहरूमा हामी जमाउने कर्महरू गरेको कारणले गर्दा अब भोलि हामी नरकमा, पशुमा, प्रेतको त्योहरू लोकहरूमा हामी नजमाउने भने हामीले के पनि ठेकान छैन, हामी त्यहाँ जम्मा पनि लिन सक्छ। त्यस कारणले गर्दा अहिले छन सम्पद भए के भन्छ छन सम्पदको अनि मानव देह पाएको बेलामा हामीले चाहिँ योभन्दा राम्रो जम्मा, योभन्दा राम्रो क्षेत्रमा, भूमिमा, त्यो जो योभन्दा धेरै गुणज्ञान भएको एकदम बुद्धको के भन्छ ठाउँमा मुक्त हुनको लागि अनि हामीले धर्म गर्नै पर्छ भनेर चाहिँ बुझ्नुहोस्, महसुस गर्नुहोस्। तपाईँ आफैले बुझ्नु र महसुस धेरै गर्नुहोस्। मैले जसो भए पनि धर्म गरेर मैले यही जीवनमा अहिलेको यही शरीर पाउने बेलामा, हुने बेलामा, यही जीवन हुने बेलामा मैले चाहिँ बुद्ध धर्म गरेर, सत्य धर्म सुनेर, बुझेर, धर्म गरेर म जसो भए पनि म मुक्त हुनुपर्छ र म बुद्ध हुनुपर्छ र मैले सबै प्राणी यस्तै दुःख कष्टको ठाउँहरूबाट मुक्त दिएर मैले बुद्धत्व प्राप्ति हुने मैले साथ दिनुपर्छ। म जसो भए पनि सबै प्राणी म बुद्ध बनाउँछु। त्यसको लागि म जसो भए पनि धर्म गर्नुपर्छ। यदि मैले अहिले धर्म गर्न सकिनँ भने म ठेगाना नभएको के गरे के गरे अर्थ केही पनि बेअर्थको रूपमा जीवन यस्तो चल्दै गयो भने मेरो कर्मले हेरे पनि म नरकमा जमिन्छ, नजमाउने, प्रेत पशुहरूमा नजमाउने केही पनि ठेगान भएन। त्यसैले म जसो भए पनि अहिले यो जीवन पाउने बेलामा धर्म गरेर बुद्ध बन्छु, मुक्त हुन्छु भनेर एकदम महसुस गर्नुहोस्। फेरि फेरि यो जीवन पाउँछ भने के पनि ठेगान छैन। तपाईँले यो जीवनमा धर्म गर्न सकेन भने, बिउ रोप्न सकेन भने, अनि त्यही सम्झिँदै यो पार पर्दै मैले अहिले यो जीवन पाउने बेलामा मैले जसो भए पनि धर्म गरेर म मुक्त हुन्छु र सबै प्राणी मुक्त दिन्छु, बुद्ध बनाउँछु भन्दै त्यही सम्झिँदै भावना गर्दै अनि यो पार परिदिनुहोस् है। དལ་འབྱོར་ལྡན་པའི་མི་ལུས་རིན་ཆེན་ཐོབ། ཚོགས་མེད་ལས་འབྲས་བཟང་པོའི་རྒྱུ་འབྲས་ཀྱིས། ཡང་ཡང་རྙེད་དཀའ་འུ་ཐུག་བར་འགྲོ། ཐམས་ཅད་མཁྱེན་པའི་གོ་འཕང་མྱུར་འགྲུབ་ཤོག། अब धर्म गर्छु, मुक्त हुन्छु, बुद्ध हुन्छु र अर्कोले मुक्त दिन्छु, बुद्ध बनाउँछु त हामीले भन्छ। हामी धेरै सोच्छ, हामी धर्म गर्छु त हामीले धेरै छुट्टी सम्झिन्छ। तर हामी अहिले के भएर जान्छ, एकछिनपछि गर्छु कि त भोलि गर्छु, आज मेरो यहाँ काम छ, त्यहाँ काम छ, यो काम जरुर गर्नुपर्ने छ भन्ने सोचहरूले हामीले भोलि पर्सि भन्दै हामी मृत्युको नजिक हुँदै जान्छ र हाम्रो बुद्धिको क्षमताहरू पनि हटाउँदै जान्छ। दिनको दिन हाम्रो बुद्धि कमजोर हुँदै जान्छ। हामीले बुझ्ने के भन्छ, कानले सुन्ने पनि कमजोर हुँदै जान्छ र आँखाले देख्ने पनि कमजोर हुँदै जान्छ। र त्यो जस्तो बुद्धिले के भन्छ, सम्झाउने पनि एकदम कमजोर हुँदै जान्छ र त्यही बुद्धि नै छैन भने तपाईँले प्रज्ञा पाउँदैन। अनि तपाईँ के भन्छ, अज्ञानताबाट मुक्त हुन सक्दैन। यदि अज्ञानताबाट मुक्त भएन भने तपाईँ बुद्ध हुनु र मुक्त हुनु सक्दैन। त्यस कारणले गर्दा अहिले उमेर हुने बेलामा, समय हुने बेलामा, अधिकार हुने बेलामा, तपाईँ जीवित हुने बेलामा चाहिँ तपाईँहरूलाई जसो भए, हामीले जसो भए पनि धर्म गर्नै पर्ने रहेछ। त्यो पनि अहिलेको अहिले नगरे पनि मैले मृत्यु निश्चित छ र म मर्छ र अब कहाँ मर्छ, के कारणले मर्छ, कुन ठाउँमा कुन समयमा मर्छ भने हामीले केही ठेगाना नभएको कारणले गर्दा अहिलेको अहिले एकछिनमा, एकछिनसम्म हामी बच्छ भने पनि हामीले ठेगाना छैन। एकछिनमा पनि हामी मर्न सक्छ र मरेको अगाडि, मर्ने अगाडि हामीले धर्म गरेर मुक्त भइसकेको र बुद्ध प्राप्ति गरिसके छैन भने त्यसपछि अनि मर्ने समयमा र मरिसकेपछि हामीले चाहिँ त्यहाँ मुक्त हुने धेरै गाह्रो र त्यहाँ साथ पाउने धेरै गाह्रो। त्यहाँ हामीले चाहिँ यो मुक्त हुन्छु, अब मुक्त हुनुपर्छ जस्तो मनले सोचे पनि त्यहाँ एकदम हामीले ढिलो भइसके, त्यहाँ हामीले चाहिँ धेरै सम्भवहरू एकदम कम हुन्छ भन्ने हुन्छ। त्यस कारणले गर्दा हुन्छ मात्र होइन कि हुन्छ भन्छ होइन कि हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ मर्ने बेलामा सम्पत्ति, त्यो जस्तो अनि पद, नाम, अनि के भन्छ, जवान, अनि के भन्छ, बुद्धि, यो फाल्टु बुद्धिहरू हुन्छ नि, त्यस्तोहरू लगेर हामीले मृत्युबाट पनि बचाउन सक्दैन। र मृत्युबाट अनि मृत्यु भइसकेपछि हामी दुर्गतिको ठाउँमा हामी मर्कामा लागिसकेपछि ती मर्काबाट पनि हामीले त्यस्तोहरूले हामीले बचाउन सक्दैन। अनि त्यस बेलामा हामीले बचाउन सक्ने भनेको के भन्छ, हामीले धर्म गरेको त्यसको फलहरू र हामीले अहिले बुझेको त्यही धर्मको ज्ञानको कुराहरूले हामीले मुक्त हुने हो। त्यस कारणले गर्दा मृत्यु नभएको अगर हामीले धर्महरू सबै गरेर मृत्यु हुने बेलामा नडराउने, नतर्सिने, खुसीले, आनन्दले, ढुक्कले मर्न सक्ने हामी बनाउन सक्नुपर्छ। र हामी मात्र मर्नेको लागि मात्र होइन कि अर्कोहरूले पनि मर्ने बेलामा हामीले मजाले साथ दिनु सक्ने क्षमता पनि अहिले नै अहिले बन्नुपर्छ। त्यसको भावना गर्दै अब जसो भए पनि मैले भनेको चाहिँ भोलि गर्छु, म एक दुई दिन काम छ, पर्सितिर गर्छु नि भने जस्तो र म अहिले एकछिन टाउको दुखैछ र एकछिन मेरो काम छ, यो 1000को काम छ, 1 लाखको काम छ, त्यो पछि गरौँला भन्ने जस्तो कुराहरूबाट, त्यस्तै कुराहरूबाट चाहिँ के भन्छ, त्यस्तो कुराहरूबाट, त्यस्तो कुराहरू छोडेर अहिलेको अहिले, अहिले नै अहिले तुरन्त धर्म गरेर म मुक्त हुनुपर्ने रहेछ, मुक्त हुनुपर्छ भनेर चाहिँ अनि भावना गर्नुपर्छ है। त्यो भावनाले तपाईँले धर्म अहिलेको अहिले तपाईँले धर्म गर्न साथ दिन्छ र तपाईँ धर्म गर्नेमा धेरै मेहनत गर्न साथ दिन्छ र धर्म गर्ने बेलामा तपाईँले दुःख कष्ट बाधा जति आए पनि त्यससँग लड्ने क्षमता दिन्छ। किनभने तपाईँले त मुक्त चाहेको हो, तपाईँ त बुद्ध हुने चाहेको हो, तर तपाईँले त अर्कोहरूले पनि बुद्ध बनाउने चाहेको हो। त्यस कारणले गर्दा तपाईँले त्यही तपाईँको उद्देश्य, जुन उद्देश्य छ नि, त्यो नगरेर तपाईँले हार मान्ने त तपाईँको लागि राम्रो होइन नि, होइन? त्यसैले यो अनेक कुराहरूले तपाईँले संसारमा जिउनु पनि सजिलै दिन्छ र तपाईँले चाहिँ संसारमा केही अर्थ बनाउनले पनि धेरै साथ दिन्छ। अनि यो भावना गर्दै यो पाठ पढ्ने है। मरे के हुन्छ र, कुनैले चाहिँ हुन्छ नि, मरे के हुन्छ र, त्यहाँबाट सक्यो भने कुनैको सोचेमा त्यो हुन्छ। कुनैको सोचेमा के हुन्छ र, मरे के हुन्छ र, जहाँ जन्मे पनि के फरक पर्छ भने जस्तो त्योहरू भावनाहरू कुनै कुनै बेलामा मनले सोचेको त्यस्तो हुन्छ। साँच्चै नै त्यो ठाउँमा जन्मेपछि साँच्चै नै आफूले नचाहिने कुराहरू पाउँदा चाहिँ त्यो पनि दुःखले, पीडाले त्यो उसले पनि चेप्छ र उसले पनि दुःख महसुस गर्छ, उसले पनि पीडा हुन्छ। त्यस कारणले गर्दा योहरू अज्ञानताको कुरा, योहरू अलिक बदमासको सोचे हो। यो भनेको एकदम जाने मान्छे, बुझ्ने मान्छेहरूको सोच होइन। त्यसैले यहाँ भनौँ, मृत्यु भइसकेपछि हामी शरीर खरानीमा गए पनि तपाईँको आत्मा मरेको हुँदैन।
आत्मा भनेको कोहीले मर्ने कुरा होइन। यहाँ भनेको चाहिँ आत्मा शुद्ध भएपछि बल्ल तपाईँ बुद्ध भएपछि मात्र आत्मा मर्छ। ल, नत्र तपाईँ बुद्ध नभइन्जेलसम्म चाहिँ तपाईँको आत्मा भनेको मर्ने होइन। अनि आत्मा भनेको तपाईँ मरे पनि तपाईँको कर्म अनुसारले अनि जन्म लिन्छ। अनि जन्म लिए पनि तपाईँले यो छ लोक जहाँ जन्मे पनि अस्ति नै भनिसक्यो, जहाँ पनि दुःखै दुःख छ। त्यस कारणले गर्दा संसारको दुःखहरू सम्झेर पनि तपाईँ अब फेरि यो संसारमा जन्माउने तपाईँले कोसिस नगरे राम्रो हो। खास यो संसारमा तपाईँले हुन्छ यो जीवनमा अलि गरेर पछि जीवनमा म पर्फेक्ट गर्छु भन्यो भने हामीले सोच्नुहुन्छ, यो जन्म लिएदेखि नै आमाको पेटदेखि नै आमाले दुःख दिँदै आयो, बुवाले दुःख दिँदै आयो, त्यहाँदेखि नै हामी आफैले खुट्टा टेकेसम्म, हामी आफैले बाटोमा लागेसम्म बुवा आमाले सताउँदै आयो र त्यहाँदेखि नै अहिलेसम्म हामीले चाहिँ आफूले कति दुःख पीडाहरू भोग्यौँ। फेरि फेरि यो दुःख पीडा चाहिँ भोग्न चाहिन्छ कि चाहिँदैन त तपाईँलाई छान्ने हो कि यो भनेको मैले दुःख हो नगर, यो सुख बुद्धमा छ जाऊ भनेर मात्र जान लाग्ने होइन। त्यो तपाईँ आफैले बुझ्ने हो, महसुस गर्ने हो। र तपाईँले अझै पनि ए यो संसार ठिक छ, यो संसार अनि म यो संसारमै रहन्छु जस्तो लाग्छ भने अनि त्यहाँदेखि तपाईँले धर्मको मौका छैन। यदि यो संसारको दुःखले तपाईँले च्यापेछ भने, संसारको दुःख तपाईँले महसुस भएछ भने, यो दुःखबाट मुक्त हुन चाहिन्छ भने बल्ल तपाईँले बुद्ध, के भन्छ, बुद्धको मार्गमा लाग्ने तपाईँले सम्भव छ र त्यहाँदेखि तपाईँले बुद्ध हुनु पनि सक्छ। अनि त्यस कारणले गर्दा संसारको दोष भनौँ, संसारको दुःखको महसुस गर्ने, दुःख चिन्ने, भगवान्ले पनि सुरुमा दुःख सत्य हो, पहिला दुःख चिन्नु भन्नुभएछ। त त्यो दुःखको महसुस गरेर हामीले दुःख धेरै पाए हुन्छ नि, तर हामीले दुःख पाउने बेलामा मात्र महसुस गर्छ। त्यो दुःखबाट फेरि अलि टाढा भइसकेपछि त्यो दुःख हामी फेरि बिर्सिन्छ कि फेरि फेरि यो अर्को दुःख बनाउँदै जान्छ। तर त्यस्तो होइन कि भगवान्ले दुःखहरू सबै याद गरेर दुःख महसुस गर्नु, दुःख चिन्नु र दुःख चिनिसकेपछि दुःख संसार साँच्चै नै संसारभरि दुःखै दुःख रहेछ, कहाँ पनि सुखै छैन रहेछ, जुन सुखको विचार पनि दुःखै दुःख रहेछ भनेर दुःख सत्य हो भनेर भगवान्ले पनि चिन्नु भन्नुभएछ। र त्यसपछि हो त्यस गरेर संसारको दुःख चिन्नु र दुःखको महसुस गरेर आफू यो संसारबाट तिक्क बनाऊ र त्यहाँदेखि संसारबाट म मुक्त हुन्छु र बुद्ध हुन्छु भनेर बाचा गर्नुहोस्। त्यहाँदेखि तपाईँले भावना त्यसो गरेर तपाईँको मन धर्ममा लागू बनाऊ र धर्म के भन्छ, दुःखबाट दुःख नष्ट गर्ने र बुद्ध प्राप्ति गर्नेको उपायहरू खोजीमा लाग्नु र दुःखबाट मुक्त हुने कोसिस गर्नुहोस्। र ती अनि भगवान्ले त्यसपछि के भन्नुभएछ, दुःख सत्य हो र दुःख सत्य हो र दुःखको कारण सत्य हो भन्नुभएछ भगवान्ले। अनि त्यसैले हामीले संसारको यो दुःखहरू कहाँबाट आयो, किन भयो, संसारको यो छिनछिनको सुखहरू कहाँबाट आयो, संसारको यो छिनछिनको भनौँ कि हामीले संसारमा धेरै जस्तो त छिनछिनमा आइराख्ने यो दुःखहरू कहाँबाट आयो, कसरी भयो, अनि त्यसको कारण चिन्नु भन्नुभएछ। त्यसैले यहाँ पनि अनि यो विचारको पारमा चाहिँ अनि छिनछिनको सुखहरू जस्तो भनौँ सुन्दर, ह्यान्डसम, धनी, ज्ञानी, मनमा अलि सुख शान्ति भएको, लुगा राम्रो लगाउन पाएको, घर राम्रोमा बस्नु पाएको, यो खानापिना अलि राम्रो भएको, मान्छेहरू सबैलाई अलि मान सम्मान गरेको, अलि यो संसारभित्रको अलि अलि राम्रो राम्रो चिजहरू कुराहरू छ नि हामीले पाएको, योहरू कसरी पायो? योहरू धर्म गरेर पाएको हो, कुशल असल कर्म गरेर पाएको, त्यसको फलमा पाएको हो भन्ने हुन्छ। र अनि यो अहिले हामीले छिनछिनमा हामीले दुःख पाइरहेको त्यसको कारण के हो? त्यो भनेको चाहिँ हामीले अनि दुःख भनेको धेरै दुःख छ नि छिनछिनमा। अब भनौँ अब काठमाडौँ जस्तोमा त हामी हाल यसो हेऱ्यो भने यो रोग मात्र के भन्छ, खोकी मात्र पनि महिनामा दुई तिनचोटि खोकी लाग्न थाल्छ हेर्नुहोस्। अनि यहाँ एक दिन बस्नेले पनि गाह्रो छ, खानापिनाहरू हेर्नुहोस् न, हामीले पैसाहरू कमाउँछ कि कमाउँदिनँ, कसरी कमाउने, के गर्ने भन्ने जस्तो त टाइम टाइममा तनाव मात्र छ कि तनाव मात्र, खाइ पनि दुःख, नखाई दुःख, हो त्यस्तो जस्तो दुःखहरू धेरै छ नि। त्यो दुःखहरू कसरी भयो? बेकारमा त्यतिकै निस्केको होइन, त्यतिकै पाएको होइन। त्यो दुःखहरू सबैको कारण छ। त्यो कारण के हो? कुकर्म, अकुशल कर्म, नराम्रो कर्म, पाप भन्ने चाहिँ गरेर हुन्छ। त्यसैले हामीले के भन्नुपर्छ, सुख र दुःखको कारण चिन्नुपर्छ र अनि दुःखबाट मुक्त हुन चाहिन्छ भने अनि दुःखको कारण पाप त्याग्नुपर्छ र सुख चाहिन्छ भने सुखको कारण असल कर्म धर्महरू हामीले गर्नुपर्छ। र त्यसपछि हामीले बुद्ध हुन चाहिन्छ भने, यो संसारबाट सधैँको लागि मुक्त हुन चाहिन्छ भने अनि हामीले ज्ञान सिक्नुपर्छ र ज्ञान बुझ्नुपर्छ, हामी ज्ञानी हुनुपर्छ र ज्ञानको मार्गमा लाग्नुपर्छ भनेर चाहिँ हामीले धेरै भावना गर्नुपर्छ। यो भनेको यो यहाँ एकछिन अब कहिले हुन्छ हाम्रो 2-3 घन्टा हुन्छ, कहिले 1 घन्टा रहेछ। अब त्यस्तै 1 घन्टा 2 घन्टा यस्तो भावना गरेर हुने होइन। यो भनेको तपाईँको अब घरको समाज पनि अलिअलि हेर्नुपर्छ है। किनभने फेरि घरमा सानो बच्चा छ भने घरको अब फ्यामिलीहरूको कुराहरू हुन्छ त्यहाँ। हामी त अब पुरा त्यागेर लामा बनेको पनि, भिक्षु बनेको पनि होइन। तर यो चारवटा माथि सोधान भन्दो रहेछ नि, यो लोन्दोक नाम्से खास भिक्षु नबन्यो अगर यो चारवटाले माथि सोधान गर्ने हो। र यो चारवटाले हामीले भावना गरिसकेपछि ओहो, संसार दुःख रहेछ, अब मुक्त हुन्छु, म बुद्ध हुनुपर्ने रहेछ, बुद्ध हुन्छु जस्तो लाग्यो भने यहाँदेखि गुम्बा जाने हो। फेरि तपाईँहरू गुम्बा नजाने, झगडा धेरै हुन्छ होला। गुम्बा जाने हो, त्यहाँदेखि कपाल काट्ने हो, भिक्षु बनाउनु हो खास भन्यो भने। अब यहाँबाट तपाईँ धर्म गर्ने नगर्ने तपाईँले छान्नु सकिन्छ। हामीले तपाईँले गार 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 भन्नु पर्दैन। यो चारवटा तपाईँहरूले धेरै भावना गरे पनि तपाईँ आफैलाई है रहेछ साँच्चै नै भनेर हुन्छ। अब यसको छ नि, भगवान्ले चाहिँ, हाम्रो भगवान् चाहिँ राजदरबारभित्र राजा शुद्धोदनको छोरामा जन्माउनु भयो र जन्मेपछि हामीभन्दा उहाँले धेरै सुख थियो। तर पनि उहाँले चाहिँ बाहिर जाने बेलामा, बाहिर घुम्ने क्रमहरूमा चाहिँ उहाँले चाहिँ के भयो, मानवको जीवनको दुःखहरू, गरिबको दुःखहरू देख्यो। यो के भन्छ, धन सम्पत्ति नभएको मान्छेहरूको, त्यो जस्तो एकदम हार्ड काम गरेको, एकदम दुःख कष्टको काम गरेकोहरू, अनि त्यो जस्तो जामोङ्ने दुःख, के भन्छ, उमेर ढलेको दुःख, त्यो जस्तो रोग लागेको दुःख, अनि त्यो जस्तो मृत्युको दुःखहरू, त्यो जस्तो उहाँले चाहिँ यो नेताको कुराहरूबाट राजाको पदहरू, नेताको पद भनौँ होइन, राजाको पद, धनीको पद भनौँ होइन, त्यस्तो पदहरू सबै अनेता रहेछ। अहिले त म राजाको छोरा हो, भोलि म राजा बन्नु त सक्ला होइन, राजा हुन सक्छ, तर केही युद्धबाट म हारेँ भने म के भन्छ, प्रजाले भन्छ, प्रजान भन्छ, राजाको के भन्छ, यो जनताले के भन्छ, प्रजा। म पनि प्रजाको ठाउँमा पुग्यो भने यही दुःख मैले पनि पाउने रहेछ। मेरो यो राजाको भुवन र राजाको पद अनि राजाभित्र भएको सम्पत्तिहरू अनेता रहेछ। यो मैले काम छैन रहेछ। भोलि मैले फेरि यो यहाँबाट, फेरि म यहाँबाट छुटेँ भने म पनि यही दुःख पाउने रहेछ भनेर भगवान्ले पनि यो संसारको दुःख अनेता चिनेर बुझेर बल्ल भगवान्ले यो राजा दरबारहरू त थुई भनेर फाले जस्तो हामी भन्छ नि, यो धर्ममा खिलुई भन्छ नि, कुकुरको गु हो, हामी त छिछि भन्छ नि, त्यो जस्तो गरेर भगवान्ले श्रीमती, छोरा, राजभुवन, सम्पत्ति, उहाँको सेनाहरू, हरेक कुराहरू छ नि, बल सेना हो होइन, सेना त बल हो नि, तर उहाँको राजाको पद छ नि, त्यो पनि बल हो, तर त्यो पनि त्यो जस्तो सम्पत्तिहरू जति छ त्यतिहरू सबै त्यागेर भगवान् हाम्रो लागि भाग्यो। भगवान्ले कुनैले बुझ्छ, भगवान् आफै मुक्त हुनुको लागि भाग्यो। तर त्यहाँ भगवान्ले चाहिँ के गरे हुन्छ खास भन्यो भने, ओहो, यो कसैले यहाँ सुख छैन रहेछ, सबैले दुःखै दुःख रहेछ। त्यसैले यो सबै दुःखबाट मुक्त हुनको लागि, योहरू सबै सुख पाउनको लागि त मैले एउटा सधैँ नित्य भन्छ होइन, नित्य नित्य होइन, नित्य कहिले पनि नटुट्ने, कहिले नचुर्ने, कहिले नफुट्ने एउटा पद, सुख, नाम हुन्छ नि, त्यस्तो एउटा प्राप्ति गर्नु पर्यो भनेर भगवान् भागेर भगवान्ले धेरै धर्मावलम्बीहरूबाट उहाँले खोज्नुभयो। यो खोज्नुभयो, धेरै बाटो सिक्नुभयो र कहाँबाट पनि पाएन। त्यसपछि हाम्रो यो उहाँ स्वयं उहाँ आफूबाट पाएर लास्ट हाम्रो यो धर्म भएको हो। त्यस कारणले गर्दा भगवान्ले पनि सुरुमा भगवान्ले के भन्छ, राजभुवनबाट भनौँ कि उहाँको राज्यबाट, उहाँ राजाको ठाउँबाट भाग्ने कारण के हुन्छ? अनेताको कुरा, संसारको दुःखको कुरा, दुःखको कारणहरू हो, योहरू सबै देखेर उहाँ बाँकेको हुन्छ। मेन उहाँलाई अनर्थको कुराहरूबाट उहाँले टोचो पाएको हुन्छ, त्यहाँबाट उहाँ बाँकेको हुन्छ। अनि त्यसैले हामीले सुरुवातमा धर्म राम्रो गर्नु चाहिन्छ भने साँच्चै नै धर्म खेलको रूपमा, टाइम पासको रूपमा, एकछिनको आनन्दको रूपमा होइन कि साँच्चै नै हामीले मुक्तको लागि, बुद्धको लागि, तपाईँ अर्कोले धेरैले सुख शान्ति दिनुको लागि, धेरैले मुक्त र बुद्ध हुनको लागि तपाईँले धर्म गर्नु चाहिन्छ भने पहिला यो माथि शोधन मात्र धेरै गर्नुपर्छ तपाईँलाई। भोलि तपाईँले जुनसुकै बाधा आयो भने तपाईँ धर्म नत्याग्ने खालको हुनुपर्छ। तपाईँले धर्ममा लागेपछि लागै लाग्यो, तपाईँ त्यहाँबाट कसैले नछुट्ने, छुटाउनै नसक्ने खालको तपाईँले बन्नु सक्नुपर्छ। नत्र सानोतिनो बाधा आउँछ, तपाईँ एकछिन धर्म गरे जस्तो गर्छ, त्यसपछि फेरि बाधा आउँछ, ए के हो के हो, त्यो धर्म त कहाँ छोड्छ कहाँ छोड्छ, आफ्नै त्यही बाध्यताहरू आए पनि, बाधा आयो भने त्यहाँदेखि तपाईँ ट्याप धर्मबाट भाग्छ, फेरि नर्मल बन्छ। त्यस्तोहरू त्यति काम छैन। त्यस कारणले गर्दा यो भावनाहरू गर्दै जानुहोस्। घरमा यो भावना गर्दै आफ्नै भावना अनुसारले आफ्नै घरको के भन्छ आफ्नै जीवन अलि बदल्दै जानुहोस् है। आफ्नै जीवन धर्मसँग मिलाउँदै जानुहोस्। तपाईँ सजिलो छ नि धर्म गर्ने, जसो भए पनि भिक्षु भनेर भिक्षु के भन्छ गुम्बामा बस्नुपर्छ, जङ्गलमा जानुपर्छ, मिलारेपा जस्तै बनाउनुपर्छ, कि त गौतम बुद्ध जस्तै बनेर हामी भाग्नुपर्छ एकास भनेर हामीले त्यस्तो जरुर नभए होइन कि, तर छिटो छिटो तत्काल त्यस्तो गर्नु जरुर छैन। हामी आफैले यो व्यर्थको कामहरू कम गर्दै जाने हो, आफू र अर्कोले काम लाग्ने अर्थ भएको कामहरू बढाउँदै जाने हो, तपाईँको जीवनमा धर्मसँग मिलाउँदै जाने हो। अनि तपाईँले धर्म लास्ट लास्टमा धर्म बेसी गर्दै जाने हो है। त्यसैले यो पारहरू अब आजदेखि नै यो माथिको कुराहरू म गर्दिनँ है। त्यसैले आज अब लास्ट यो धेरै छुट्टी भन्यो, अब ती हरेक दिनमा यो कुराहरू मैले गरिरहेको छु र त्यसो गरेर अनन्तले यो पढ्दै भावना गर्दै घरमा पनि माथिको व्याख्या तोला के भन्छ तोला रहेछ नेपालको, त्यसमा पनि रहेछ नि, त्यस्तोहरू पढ्दै आफूले पनि विचार गर्न, मैले हो हो भनेर तपाईँहरू हो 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 नि हो नि भनेर लाग्ने होइन है। मैले भन्ने हो, तपाईँहरूले चाहिँ ती कुराहरू तपाईँहरूले विचार गर्ने हो। हुने त यो विचार गर्ने ठाउँ होइन, किनभने भगवान्ले सत्य देख्नुभयो, सत्य पाउनुभयो र भगवान्ले कहिले पनि हामीले छल गरेको हुँदैन। भगवान्ले छल गर्न चाह्यो भने भगवान् बुद्ध हुने के भन्छ राजा हुने बेलामै छल गर्दै बस्यो भने त्यही बेला उहाँ के भन्छ सर्वश्रेष्ठ हुने थिएन होइन। तर भगवान्ले त्यो चाहेन, त्यसैले उहाँले साथै मुक्तको मार्ग खोज्नुमा लाग्यो र मुक्तको मार्ग पायो, बुद्ध हुने उपाय पायो। त्यसपछि उहाँले के फाइदा छ र हामीहरू उहाँको अनुयायी भनौँ चेला बनेर के फाइदा छ र? छैन होइन। तर उहाँले चाहिँ जसो दुःखबाट भागेर बुद्ध प्राप्ति गर्नुभयो, त्यसै हामीहरू होस् न भनेर उहाँले जे पाए, जे देखे, जे बुझे त्यो कुरा अनि हामीले देखाउनु भएको हो, हामीले दिनुभएको। अब त्यो पनि अनि परम्परा उहाँको चेला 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 चेलाबाट साथै नै एकदम शुद्धको रूपमा चलेर यहाँ मसम्म आएको हो। र मैले पनि मेरो मुखबाट मात्र प्यार प्यार भन्नु होइन, यहाँ पुस्तक त्यसमा छ, प्रमाणमा छ होइन। अनि त्यस कारणले गर्दा यहाँ धेरै विचार गर्ने जरुरी नै होइन कि यहाँ भनेको चाहिँ एकदम पताउनै नसक्ने हावा कुरा कोही केही छैन होइन। तपाईँहरूले पनि मैले भन्नुसाथ तपाईँहरूले पनि छलाङ्गै बुझ्ने कुरा हो र तपाईँहरूले विचार गरे पनि एकैचोटि ए हो नि भनेर बुझ्ने खालको कुरा हो नि यो त। बुद्ध धर्म भनेको चाहिँ हात जोडेर नदेख्ने कुरा एउटा यस्तो गरे यस्तो गर्ने होइन नि होइन। बुद्ध धर्म भनेको त तपाईँले अनुभव गर्न सक्ने, तपाईँले नै सत्य एउटा बुझ्नु सक्ने, तपाईँले आफूले एउटा हो नि भनेर एउटा के भन्छ गर्व गर्न सक्ने, एउटा तपाईँले अनुभव गर्नु पाउने धर्म कि यो है। यो भनेको एउटा गुरुले भनेर होला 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 भनेर महसुस गर्दै आफूले महसुस मात्र गरेर आफूले होला उहाँले भन्नुभयो हो गुरुले भन्यो हो भनेर लाग्ने खालको कुरा होइन। यो भनेको मैले भन्ने हो, तपाईँले हो नि हो नि भनेर तपाईँ आफै भित्रबाट साथै एउटा देख्ने पाउने तपाईँले गर्व बनाउँछ होइन। गर्व के भन्छ गर्व होइन, गर्व तपाईँले हो नि यो त हो नि साँच्चै हो नि भनेर तपाईँले आफूले साथै बुझ्ने एउटा त्यो हो उपाय के भन्छ कुरा हो, अर्थ हो।
अनि त्यसैले भोलि अब यो ज्ञानहरू पनि एकैचोटि त तपाईँले बुझ्नु नसक्ला, तर बिस्तार बिस्तार तपाईँले गर्दै जानुहोस्, अनुभवमा तपाईँले पुरा साथै बुझ्दै जान्छ है। हो, यो भयो। अब यहाँबाट सरासर पढ्ने है। སུ་མེ་དུང་བྱང་ཆུབ་སེམས་ཀྱི་ལམ་ལ་ནི། འཁོར་བ་དོང་སྤྲུགས་ནུས་པའི་དཔལ་ཐོབ་ཤོག། बोधिचित्तमा अस्ति मैले भन्यो, बोधिचित्तमा साधारण बोधिचित्त र यथार्थको बोधिचित्त भन्ने पनि हुँदो रहेछ, परमत्थ बोधिचित्त भन्दो रहेछ। अब यो बोधिचित्त दुईटा हुन्छ। अहिले हामीले यहाँ भावना गर्ने, अहिले बोधिचित्त उत्पन्न गर्ने भनेको चाहिँ साधारण यो करुणा र मैत्री भएको यो के भन्छ, भावना मनले सोचेर गर्ने खालको छ नि, जस्तो दया लाग्ने ठाउँ, दया गर्ने व्यक्ति, दया भनौँ, करुणा, के भन्छ, करुणा लाग्ने ठाउँ, करुणा गर्ने भनौँ, करुणाको भावना गर्ने व्यक्ति भएको कुरा चाहिँ के हो, त्यसले चाहिँ कुन्जोब झाङचुप सेम साधारण बोधिचित्त भन्ने पनि हुन्छ। अनि त्यो परमत्थ बोधिचित्त भनौँ कि यथार्थको बोधिचित्त भनेको के हो भने, अनि तपाईँको सर्वधर्मको स्वभाव भनौँ कि तपाईँ आफ्नैको मनको स्वभाव चिन्नेले भन्छ। अनि त्यो भनेको भोलि तपाईँको बुद्धको मार्ग, मेन मार्ग चाहिँ अब त्यही ज्ञान नै हुन्छ है। अनि त्यसैले बोधिचित्त दुईटा। अब अहिले हामीले यो बोधिचित्त उत्पादन गर्नेको अनि त्यसमा चाहिँ के भन्छ, अभ्यासमा चाहिँ के छ, दुईटा छ फेरि, སྨོན་པ་སེམས་བསྐྱེད, འཇུག་པ་སེམས་བསྐྱེད। म दुःखबाट मुक्त हुन्छु, म बुद्ध बनाउँछु भन्ने जस्तै प्राणीहरू दुःखबाट मुक्त दिलाउँछु र प्राणीहरू सबैले सुख दिन्छु, बुद्ध बनाउँछु भन्ने भावना गर्ने एउटा, भनौँ कि बाचा गर्ने एउटा, र त्यसपछि साँच्चै बाचा अनुसारले हामीले चाहिँ आफू र प्राणीहरू सबै मुक्तको निम्तिमा, सुख शान्ति बुद्धको निम्तिमा लाग्ने, रेलमा लाग्ने यो दुईटा हुन्छ। ती दुईटाकोमा पनि पहिला हामीले भावना गर्ने, जस्तो सबै प्राणीहरू दुःखबाट मुक्त दिन्छु, बुद्ध बनाउँछु भन्ने भावना गर्ने साथै त्यसको अब के हुन्छ, लाप्चा भन्छ नि, त्यसको एउटा अभ्यास गर्ने, प्र्याक्टिस गर्नेहरू धेरै हुन्छ। त्यसमा के हुन्छ, བདག་གཞན་མཉམ་པ, བདག་གཞན་བརྗེ་བ, བདག་པས་གཞན་གཅེས, བདག་གཞན་བརྗེ་བ, བདེ་སྡུག་གཏོང་ལེན भन्ने चारवटा हुन्छ। अनि त्यहाँ चाहिँ བདག་གཞན་མཉམ་པ भनेको हामी सबै यथार्थमा बुद्ध हो। हामी सबै अज्ञानताको कारणले गर्दा संसारको दुःखले के भन्छ, सताउँदैछ। र हामी सबैले दुःखको फिलिङ्स महसुस हामी सबैको बराबर छ। र तीभित्र यो चाहिँ हामी सबै के हो, प्राणी हो, हामी सबै बुद्ध हुने योग्य छ भनेर बराबर सबै प्राणी समान बुझ्ने। र त्यसपछि के हो, म क्षण सम्पत्त भएको के भन्छ, मानव देहको जीवन पायो र मैले बुद्धको धर्म भेट्यो, के भन्छ, मानव देह पायो र गुरु भेट्यो र गुरुबाट धर्म सिक्न पायो र संसारको यथार्थ के हो चिन्न पायो। म अज्ञानताबाट ज्ञानी भयो। त्यस कारणले गर्दा तपाईँभन्दा अर्को प्यारो छ। अनि के भन्छ, अर्कोभन्दा, तपाईँभन्दा अर्को प्यारो छ। किन? तपाईँ बुझेछ, तपाईँले अब सहनु सक्ने भयो नि, त्यो संसारको दुःखहरू पनि तपाईँको लागि त केही पनि होइन रहेछ। त्यो दुःखहरू त के भन्छ, सजिलो तरिकाले तपाईँले भोग्न सकिन्छ। र त्यो जस्तो तपाईँले त अब बुद्ध हुँदैछ, बुद्ध बनाउँदैछ, तपाईँ त मुक्त हुँदैछ। र त्यो अर्को प्राणीहरू के छ? पहिला चाहिँ मानवको जीवन पाए पनि त्यो भित्र धर्म गर्छु भन्ने सोच आएछैन, धर्म गर्नेमा लागू गरेको छैन, यदि गुरु भेटेको छैन, गुरुबाट धर्मको प्रवचन सुन्न पाएको छैन र त्यसैले संसारको स्वभाव चिन्न पाएन र बुद्ध कसरी बन्ने त्यसको उपाय पाएको छैन। त्यस कारणले पनि के भन्छ, अनि आफूभन्दा अर्को प्यारो रहेछ भनेर बुझ्नुपर्छ। र अनि त्यसपछि यो के भन्छ, दाक्सिन न्याम्बा दाक्पे सेन्चे। त्यस कारणले गर्दा मभन्दा उहाँ अज्ञानता। मैले दुःख भोग्न सक्ने छ, अर्कोले दुःख भोग्न सक्दैन। ती कुराहरूले गर्दा आफूभन्दा अर्को प्यारो गर्ने। खाना मिठो एउटा छ भने अर्कोले पाओस्, पद राम्रो एउटा छ भने, ठुलो पद एउटा छ भने त्यो पनि अर्कोले पाओस्, घर एउटा बनाउँदैछ भने अर्कोले बनाउन सकोस्। अनि संसारको हरेक खुसीको कुराहरू, राम्रोहरू सबै अर्को प्राणीहरूले पाओस् र छिटो छिटो बुद्धता प्राप्ति गर्न सकोस् भनेर भावना गर्ने। जति दुःख छ त्यो म माथि आओस् भनेर चाहिँ अनि दाक्सिन चेवा, दाक्सिन चेवा भनेको मैले जति सुख छ त्यो सबै प्राणीले पाओस्, सबै प्राणीको जति दुःख छ त्यो म माथि आओस्, मैले भोग्न सकोस्, म भोग्छु, मै सहन्छु, म त्यो दुःख मेरो माथि आओस्, कसैले दुःख नपाओस् भनेर चाहिँ भावना गर्ने, दाक्सिन चेवा गर्ने। अनि रेलमा पनि बस्ने ठाउँ राम्रो एउटा भए पनि अर्कोले दिने। खाना मिठो एउटा आफूसँग छ भने आफू भोकै भयो भने अर्कोले चाहिँ भोकैमा नराख्ने। यसो गरेर जस्तो आफूभन्दा अर्को प्यारो गरेर अर्कोले जति सक्छ खुसी दिन कोसिस गर्ने, अर्को दुःख जति छ आफूमाथि लिने कोसिस गर्ने। आफूले त्यो दुःखहरू जस्तो अर्को एउटाले मिस्टेक गरे त्यसको सजाय आफूले भोग्ने, उसले सजाय भोग्ने नदिने हो। यस्तोहरू बोधिचर्याहरू धेरै छ। अनि त्यसको चाहिँ प्र्याक्टिस चाहिँ कहाँबाट हुने? धेदुप तोङलेन भन्छ यो बाबा, के भन्छ, सास बाहिर जाने र भित्र तान्नेमा अनि भावना गर्ने। गोरा जस्तो कि योले चाहिँ के भन्छ, यो माध्यम चाहिँ सास। अनि भावना, के भन्छ, त्यो माध्यमबाट के गर्ने, आफ्नै सुख, आफूले गरेको धर्मको फलहरू सबै अर्को प्राणीले दिने र अर्कोको दुःखहरू, अर्कोको पीडाहरू, अर्कोको नराम्रो चिजहरू सबै अनि सास भित्र तान्ने सासको माध्यमबाट चाहिँ आफूमा लिने। यो नै थेतुक तोङलेन भन्छ। यो भनेको चाहिँ अनि यसो बसेर चाहिँ सास भित्र आउने बेलामा सबै प्राणीको दुःखको कारण, पापको कारणले बनेको अनि दुःखहरू, नराम्रो चिजहरू, त्यो पीडाहरू सबै कालो प्रकाशको रूपमा चाहिँ सास भित्र तान्ने बेलामा अनि आफ्नै माथि लिने र सबै प्राणी दुःखबाट मुक्त भयो, उनीहरू दुःखबाट छुटोस्, त्यो दुःख सबै मै भोग्न सकोस्, मैले त्यो दुःख नष्ट गर्न सकोस् भनेर चाहिँ दुःख सबै आफूमाथि लिने। र त्यो जस्तै आफूले जति धर्म गरेको छ र आफूले जति सुखहरू छ, त्यो सुखहरू सबै अनि सेतो प्रकाशको रूपमा चाहिँ अनि फेरि सास बाहिर फाल्ने बेलामा चाहिँ अनि फेर्ने बेलामा चाहिँ अनि सेतो प्रकाशको रूपमा पठाउने र छेउको प्राणीहरू सबैले लाग्नु दिने। लाग्ने बेलामा अनि जति संसारको सुखहरू छ, त्यो सबै, त्यो जस्तै बुद्धको जति सुख छ, त्यो सबै सुखहरू अहिलेको अहिले प्राणीहरू सबैले पायो भनेर महसुस गर्ने र पाओस्, त्यो दुःख सुखबाट कहिल्यै नछुटोस् र बुद्ध बनाओस्, बुद्ध भयोस् भनेर पनि महसुस पनि गर्ने। अनि त्यहाँदेखि नै आफूले सिक्ने, त्यो भावना गरेर त्यसो गरेर आफूबाट प्र्याक्टिस गर्ने, रेलमा पनि चेन्ज गर्ने, के भन्छ, सार्ने, अर्कोको दुःख आफूमाथि लिने, आफ्नै सुख अर्कोले दिने, राम्रो कुराहरू फाइदा अर्कोले दिने, घाटा आफूले लिने। र त्यस्तो गर्दै अनि गयो भने अनि त्यहाँदेखि अर्को राम्रो भयो भने हामीले खुसी लाग्दै जान्छ। अर्कोको खुसीहरू सबै हाम्रो खुसी बन्दै जान्छ, अर्कोको दुःखहरू हाम्रो दुःख बन्दै जान्छ। त्यसपछि हामीले अर्को दुःख देख्नै सक्दैन र त्यो दुःख हाम्रो माथि लिनु पनि सक्छ। पहिला गुरु एउटा यस्तो धर्म प्रवचन दिँदै बसेछ अरे, अनि कुकुर एउटा त्यहाँ आउँदैछ अरे कि। कुकुर आउने बेला अर्को एउटा मान्छेले धर्म सुन्ने बिचमा आयो भनेर ढुङ्गा एउटा ढाङ्ग कुकुरलाई हानेर कि माथि गुरु छ, आइया भन्छ अरे कि यसो गरेर। अनि त्यो मान्छेहरूले कस्तो गुरु रहेछ, कुकुरले हाने पनि उसले आइया भन्छ भन्छ अरे। अनि गुरु चाहिँ पछि हेर्नुहोस् भनेर यो लुगा सारेर माथि हेर्ने बेलामा ढुङ्गा त गुरुले पो लागेछ अरे, कुकुर त केही भएछ छैन अरे, गुरुले चाहिँ ढुङ्गाको दाग बसेछ अरे। हो, यो बोधि, यस्तो कुराहरू हामीले जोसर बाबु